पुष्पकमल दाहाल प्रचण्डले आफूसहितको भारदारी टोलीलाई केन्द्रीय सदस्यमा मनोनयन गरे र हलमा उपस्थित कार्यकर्तालाई थप्पडी बजाउन लगाएर अनुमोदन गराए। यसरी 5 दिनका लागि तय माओवादीको अपरझटको महाधिवेशन 10 दिन लगाएर सुस्त गतिमा आइतबार सम्पन्न भयो। भोलिपल्ट भारदारी सभाको बैठक बस्यो र प्रचण्डलाई 5 वर्ष थपेर 4 दशक पार्टीको नेतृत्व गर्ने ऐतिहासिक अवसर प्रदान गर्यो। विश्वक्रान्तिको महान तथा गौरवशाली पार्टीमा जे हुनु थियो त्यही भयो। कार्तिक अन्तिम साता सीपी मैनालीले पनि यस्तै गरी महाधिवेशन सम्पन्न गरेका थिए। आफैद्वारा मनोनयन, आफैले अनुमोदन। भीम राउल, घनश्याम भूषालहरूले कैटी नखेलेका भए मङ्सिर दोस्रो साता राजनेता केपी शर्मा ओली पनि त्यस्तै गर्ने पक्षमा थिए। तैपनि राउल र भूषालहरूको टङ्गुजीले खासै प्रभाव राखेन। महाधिवेशनको बाँकी कर्मकाण्ड ओलीले फट्किएरै पार लगाए। खासमा कम्युनिस्टहरूले गर्नुपर्ने नै यस्तै हो। धन्न प्रचण्डले चुनावाङमा झैँ चिहान खन्नु परेन। यसलाई पनि उनको लोकतन्त्रप्रतिको प्रतिबद्धता नै मान्नुपर्छ। भाइ भतिजा छोरी बुहारीलाई पनि आफूसँगै मनोनयन गरेर महान जनसङ्घर्षको मोर्चामा उभ्याइदिए उनले। उनको यो त्याग र साहसको पनि इतिहासले मूल्याङ्कन गर्ला नै। सर्वसम्मत रूपमा आफूलाई अध्यक्षमा मनोनयन तथा अनुमोदन गरेर प्रचण्डले पार्टीमा आफू निर्विकल्प भएको पुष्टि गरिदिएका छन्। विकल्प दिन खोज्नेहरू त उनका सामु टिक्न पनि सक्दैनन्। त्यसका लागि बाबुराम वैद्यहरूलाई हेर्दा हुन्छ। त्यसैले सम्मेलन सुरु भएदेखि नै नारायणकाजी श्रेष्ठदेखि पम्फा भूषाल, जनार्दन शर्मादेखि मातृका यादवसम्मले विभिन्न भाकामा प्रचण्डको विकल्प नभएको बताइरहे। शर्माले प्रचण्ड पथ नै बिउताउनु पर्नेसम्मको स्तुति गाए भने यादवले थपे, प्रचण्डजी नेतृत्व छाडेर किताब लेखेर बस्छु भन्नुहुन्छ, यसरी भागेर धर पाइन्छ। यसका बावजुद 3 दिने राष्ट्रिय सम्मेलनबाट 5 दिने महाधिवेशनमा रूपान्तरित कर्मकाण्ड 8 दिन लम्बियो। कारण थियो पार्टीको आन्तरिक चुनाव सामना गर्नुपर्ने प्रचण्डको डर, जुन उनले 3.5 दशकमा कहिले हुन दिएनन्। चुनाव भएको भए केन्द्रीय सदस्यमै त प्रचण्ड हार्ने सम्भावना थिएन, तर अरू कसैले वा धेरैले उनको भन्दा बढी मत ल्याइदिन सक्थे। दोस्रो, उनले चाहे अनुरूपको भारदारी सभा नबन्न सक्थ्यो। तेस्रो, भाइ भतिजा छोरी बुहारीलाई पनि महान क्रान्तिमा सामेल गराइराख्ने प्रचण्ड चाहना महाधिवेशन प्रतिनिधिहरूले तुहाइदिन सक्थे। परिस्थिति बस्नै सही संघीय लोकतान्त्रिक गणतन्त्रका प्रमुख सूत्रधारका रूपमा आफूलाई उभ्याएका प्रचण्ड शान्ति प्रक्रियामा अवतरण गर्दा पहिचान, समावेशी, समानुपातिक प्रतिनिधित्व, जातीय विभेद विरुद्धको सङ्घर्ष, वर्ग सङ्घर्ष आदिका समेत प्रतीकका रूपमा स्थापित थिए। 10 वर्ष लामो सशस्त्र सङ्घर्षलाई सफलतापूर्वक शान्तिपूर्ण मूलधारको राजनीतिमा अवतरण गराएको श्रेयबाट पनि विभूषित थिए। तर त्यसपछि बितेका 1.5 दशकमा प्रचण्डले आफ्नो लाल छविमा कालो मात्र पोतेनन्, मुलुककै परिवर्तनको गतिलाई समेत पटक पटक प्रभावित पारिरहे। यतिखेर आफूले विगतमा उठाएका मुद्दाप्रति उनको रत्तीभर लगाव छैन। एक समय प्रत्येक नागरिकको पहिचानका लागि सङ्घर्ष गरेका उनको आफ्नै कुनै पहिचान छैन। अहिले उनी कुनै सम्भ्रान्त मण्डलीभन्दा पृथक देखिँदैनन्। प्रचण्ड अवसरवादको परिणाम। शान्ति प्रक्रियाको एक महत्त्वपूर्ण पाटोका रूपमा रहेको सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता सम्बन्धी कार्यभार सम्पन्न गर्नेतर्फ पनि उनको रुचि देखिँदैन। 2063 सालपछिका 14 मध्ये 10 सरकारमा माओवादीको सहभागिता रह्यो। 2072 असोजमा संविधान जारी भएपछि त सबै सरकारमा माओवादी सहभागी छ। संविधान नै संशोधन गर्न सक्ने हैसियतमा माओवादी सहितको 2/3 सरकार दुई पटक बने। 3 पटक त माओवादीकै नेतृत्वमा सरकार गठन भयो, तर पनि द्वन्द्वकालमा सयौं मृतक, बेपत्ता, अङ्गभङ्ग पारिएका व्यक्ति तथा उनका परिवारका समस्या समाधानमा प्रचण्ड प्रभावी बन्न सकेनन्। बरु तिनका समस्यालाई राष्ट्रिय चुनाव, पार्टी महाधिवेशन र सत्ता बाहिर सडकमा रहेका बेला भजाइ खाने भाँडोका रूपमा प्रयोग मात्र गरे। राजनीतिक चरित्रमा पनि उनी चुके। माओवादीलाई 2054 सालको एमाले विभाजनपछिको राप्रपा जस्तो अवसरवादी पार्टीमा ढाले। काङ्ग्रेससँग मिलेर स्थानीय निर्वाचनमा गए र मतपत्र च्यातेरै भए पनि छोरी रेणुलाई भरतपुर महानगर चेतवनको मेयरसम्म बनाए। अनि फेरि काङ्ग्रेस सरकारमा रहँदै आम निर्वाचनका लागि एमालेसँग गठबन्धन गरे। त्यसैले पहिलो संविधान सभाको प्रमुख दललाई जनताले पनि मोलमुलाई गरेर सत्ता लाभ लिने 2054 पछिको राप्रपाकै हैसियतमा पुर्याइदिए। माओवादी पतनको यो श्रृङ्खला 2065मा उसको सत्तारोहणसँगै सुरु भएको हो, जसका पछाडिको मुख्य कारण जसरी पनि सत्तामा रहने प्रचण्डको अवसरवाद नै हो। 2065 माघको अन्तिम सातातिर तत्कालीन काङ्ग्रेस सभापति गिरिजा प्रसाद कोइरालालाई भेट्न पुगेका थिए तत्कालीन प्रधानमन्त्री प्रचण्ड। कोइरालालाई नेपालको पहिलो राष्ट्रपति बनाउने प्रतिबद्धताबाट प्रचण्ड पछि हटेसँगै विस्तृत शान्ति सम्झौताका यी दुई हस्ताक्षरकर्ता बीचको सम्बन्ध चिसिएको थियो। माओवादीले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई हटाउने मुहिम छेडिसकेकाले माघको चिसोमा पनि राजनीतिक वृत्त भने गरमाएको थियो। करिब 2/3 सरकारको नेतृत्व गरेका प्रचण्डले 2065 पुस 29मा नारायणकाजी श्रेष्ठ नेतृत्वको नेकपा एकता केन्द्रसँग पार्टी एकता गरेका थिए, जसको औपचारिक घोषणा माघ 22मा भएको थियो।
शान्ति प्रक्रियामा आए यता करिब एक दर्जन कम्युनिस्ट पार्टी र समूहसँग एकता गरिसकेका थिए प्रचण्डले। श्रेष्ठसँगको एकतासँगै पार्टीको नाम एकीकृत नेकपा माओवादी राखेका प्रचण्डले 2057 सालदेखि बोकी आएको प्रचण्ड पथको भारी पनि सँगसँगै बिसाएका थिए। यसबीच महेन्द्र पथका अनुयायी पूर्व अञ्चलाधीश सूर्यबहादुर सेन ओलीदेखि अवकाशप्राप्त शाही जर्नेल कुमार फुदुङ लगायतलाई बुद्धिजीवी मोर्चाका रूपमा पार्टीसँग नजिक्याएका थिए। सँगसँगै प्रभावशाली सञ्चार माध्यमका नजिकका व्यक्तिहरूलाई अघि सारेर आफ्नो प्रभाव विस्तार गरेका थिए। अर्कोतिर वाइसिएल नामको धुन्धुकारी भातृ संगठनले टोले गुण्डादेखि पाकेटमारसम्मलाई सुधार्ने नाममा पक्राउ गर्दै आफ्नो सदस्यता बाँडिरहेको थियो। त्यतिबेला प्रतापी भूपतिको मनस्थितिमा थिए प्रचण्ड। गिरिजाप्रसाद कोइरालासँग उनको लामै कुरा भयो। आफूलाई धोका दिए पनि कोइरालाले त्यसबेला प्रचण्डलाई दुईवटा महत्त्वपूर्ण सुझाव दिँदै सजग गराएका थिए। उनले भनेका थिए, तपाईँले जुन दिन एकीकृत नेकपा माओवादी बनाउनुभयो त्यसै दिनदेखि पार्टीमा विभाजनको बिउ रोप्नुभयो। दोस्रो, प्रभाव ठूलो देखाउने नाममा विचार सिद्धान्तविहीन जमातलाई टिप्दै हिँड्नु मण्डली प्रवृत्ति हो। उनीहरू अहिलेको तपाईँको चमक धमक देखेर आश वा त्रासमा परेर पछि लागेका हुन्, जुन दिगो हुँदैन। कमरेड नारायण काजीको नाडी कोइरालाले जमानामै छामिसकेका थिए। ज्ञानेन्द्रको राज्यारोहणपछि त कोइराला र काजी कमरेडको भेटघाट पनि बाक्लै हुन्थ्यो। सङ्घर्षमा होमिनुका दुःखले 50को दशकमै प्रचण्डलाई छाडेका सद्गुरुका सेवक काजी कमरेड प्रचण्ड प्रतापको भोपु बज्न थालेसँगै फेरि उनीसँगै लहसिन पुगेका थिए। 12 बुँदे समझदारीको एक हुलाकी बन्दै उनी प्रचण्ड पथमा हेलिन पुगे। तिनताका काजी कमरेडलाई भेट्ने तपाईँ म वा जो कोहीले ख्याल राखेको हुनुपर्छ। बोल्दाखेरि प्रचण्डको भन्दा 3 गुणा बढी कुम हल्लाउँथे उनी। प्रचण्डले भन्दा 5 गुणा बढी मने निश्चित रूपमा काजी कमरेडले नै उच्चारण गर्थे। 2065 जेठ अघिसम्म पनि काजी कमरेड भूमिगत नेता थिए। सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिनेदेखि सार्वजनिक मञ्चमा उभिएरै पनि भूमिगत नेता कहलिने अहिलेका मोहन विक्रम सिंह जस्तै। खासमा सत्तारोहण प्रधानमन्त्री बनेसँगै पार्टीभित्र कमजोर पर्न थालेको महसुस गरेपछि काजी कमरेडलाई भित्र्याएका थिए प्रचण्डले। तिनै काजी कमरेडले कालान्तरमा दुई विपरीत ध्रुवमा रहेका मोहन वैद्य किरण र बाबुराम भट्टराईलाई धोबीघाट गठबन्धन मार्फत एक ठाउँमा ल्याइदिए र प्रचण्ड प्रतापी भूपतिलाई 3 त्रिलोक 14 भुवन एकसाथ देखाइदिए। त्यसपछि त माओवादीमा विभाजनको लहर नै चल्न थाल्यो। गिरिजा बाबुले प्रचण्डलाई उसै बेला भनेका थिए, काजीसँग मिलेर जुन दिन तपाईँले माओवादीलाई एकीकृत बनाउनुभयो त्यसै दिनदेखि माओवादीमा विभाजनको बिउ रोपियो। प्रचण्ड स्वयंले धोबीघाट गठबन्धनका कारण आफू इतिहासकै ठूलो अप्ठ्यारोमा परेको सार्वजनिक अभिव्यक्ति दिएका थिए। त्यसै बेलाको एक भेटमा प्रचण्डले अनौपचारिक भन्दै गिरिजा बाबुले दिएका यी दुई अर्तीबारे सुनाएका थिए। पार्टीभित्र चैते माओवादीको जगजगी बढ्न थालेपछि ज्यान जोखिममा राखेर युद्ध लडेका नेता कार्यकर्ता तिलमिलाए। सैद्धान्तिक रूपमा विरोध गर्नेहरू पार्टी छोडेर गए। पहुँचविहीन निमुखा चुप बसे र चल्ता पूर्जाहरू सुप्रिम कमान्डर प्रचण्डको अवसरवादको सर्लक्क अनुसरण गर्दै पद र पैसाको होडबाजीमा लागे। अनि त युद्धकालमै लुटेका सम्पत्ति व्यक्तिकरण गर्न पल्केका माओवादीका चल्ता पूर्जाले शान्ति प्रक्रियामा आएपछि भ्रष्टीकरणको नाङ्गो नृत्य प्रस्तुत गरे। पदहरू पैसामा बाँडिए, कमिसनखोर गिरोहको सङ्गतमा रमाउन थाले। कसैले प्रचण्डलाई सुनाइदियो, गिरिजा प्रसाद त्यसै गिरिजा प्रसाद बनेका होइनन्। पैसा थुपार्ने र पार्टीभित्र आफूपछिका नेताको अन्तर सङ्घर्षमा खेल्न सकेकै कारण उनी शक्तिशाली भएका हुन्। त्यससँगै इतरका दलभित्र पनि चलखेल गर्न सक्ने विशेष खुबी उनमा थियो। प्रचण्ड सही हो भन्दै सन्तुलन नै गुमाएर त्यसैमा कुदे। शक्तिको प्रयोगमा सन्तुलन आवश्यक हुन्छ भन्ने बुझ्नै चाहेनन्। असन्तुलित भएर पटक पटक लडे पनि चेतेनन्, जसका कारण उनले अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय राजनीति र पार्टी सबैतिरको सन्तुलन भत्काइसकेका छन् र त्यसकै परिणाम अहिले अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेका छन्। आफूलाई फेरि पार्टी अध्यक्षमा उभ्याउन सफल भए पनि पार्टीभित्र र बाहिरका तमाम चुनौतीको चाङमुनि दबिएका छन् प्रचण्ड। तत्काल त पार्टीभित्र सन्तुलन मिलाउनु नै उनका लागि प्रमुख चुनौती बन्नेछ। भेदीहरूको व्यवस्थापनको सकस। यतिखेर बोल्दा कुम हल्लाउने र मने निश्चित रूपमा दोहोर्याइरहन प्रचण्ड र काजी कमरेड दुवैले लगभग छाडिसकेका छन्, तर कुम जोड्न भने छाडेका छैनन्। काजी कमरेडकै प्रस्तावमा 24 घण्टा अघि मात्रै राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गरेका थिए प्रचण्डले। एकाध वर्षमा फेरि कार्यकर्ता जम्मा पारेर नेतृत्वमाथिका प्रश्न सुन्ने लेठो किन गर्ने, यसैलाई महाधिवेशन भन्यौं। झमेला नचाहने सन्त कमरेड काजीले भने प्रचण्डलाई पनि के खोज्छस् भोको मार्सीभात भन्ने जस्तै भयो। इनाम स्वरूप काजी कमरेडकै लागि भनेर वरिष्ठ उपाध्यक्ष पद समेत सिर्जना गरिदिएका छन् प्रचण्डले। धोबीघाट गठबन्धन मार्फत आफूलाई धोबी पछाड गर्ने तिगडम रचेका काजी कमरेडसँग आखिर किन कुम जोडिरहेका छन् त प्रचण्ड?
पहिलो काजी कमरेड प्रचण्डका भेदी भेद जान्ने अर्थमा मध्येका एक हुन्। तत्कालीन शाही शासन विरुद्धको निर्णायक सङ्घर्षको सूत्रपात गरेको 12 बुँदे समझदारीमा आफ्नो भूमिकालाई काजी कमरेडले अहिले पनि उही उत्सुकताका साथ वर्णन गर्छन्। तर प्रचण्डले दिल्ली दरबार मात्र होइन, नारायणहिटी दरबारसम्मै समानान्तर वार्ता चलाएका थिए। त्यतिबेला परिस्थितिले कोल्टे फेर्यो र मात्रै उनी सात दलसँग जोडिन पुगे, नत्र त्यसबेलाका बिचारा सात दल ज्ञानेन्द्र प्रचण्ड गठबन्धनका विरुद्ध सायद लामै समय सङ्घर्षमा होमिनु पर्थ्यो र प्रचण्डका दुवैतिरका दूत यिनै काजी कमरेड थिए। त्यो इतिहासको अर्को पाटो काजी कमरेडले कुनै पनि बेला खोलिदिने डर छ प्रचण्डलाई। दोस्रो काजी कमरेड प्रचण्डको जीवनकालभरि जस्तो जुवामा पनि नारिन पनि प्रतिबद्ध छन्। प्रचण्डको छायामा रहेरै चाहे अनुरूप सत्ता र शक्तिको उपभोग गर्न पाएपछि अघि सरेर टाउको किन दुखाउनु। प्रचण्डका अर्का भेदी महरा सरले फर्गेट यस्टरडे गरेपछि वरिष्ठ उपाध्यक्षमा काजी कमरेड निर्विरोध जस्तै बनेका छन्। चिनियासँगको 50 करोडको डिल र लडाकुका नामको अर्बौं रुपैयाँका भेदी महराले फर्गेट यस्टरडे नगरेका भए उनको व्यवस्थापन प्रचण्डका लागि जटिल समस्या बन्न सक्थ्यो, किनकि उनी प्रचण्डको उत्तराधिकारीका रूपमा हेरिँदै आएका थिए। यद्यपि एक प्रमुख भेदी भएकै कारण फर्गेट यस्टरडे काण्डपछि पनि महरालाई सार्वजनिक सञ्चारमा देखाइरहनुपर्ने प्रवक्ताको जिम्मेवारी सुम्पिएका छन् प्रचण्डले। अब प्रचण्डको अर्को चिन्ता छ अन्य दुई ठूला भेदी वर्षमान पुन र जनार्दन शर्माको व्यवस्थापन, किनकि दुवैको दाबी अध्यक्षपछिको कार्यकारी पद महासचिवमा छ। महराले फर्गेट यस्टरडे भनेसँगै प्रचण्डपछि पार्टीको नेतृत्वका लागि यी दुई भाइको लिगलिगे दौडले रफ्तार लिएको छ। एमालेसँगको एकता प्रक्रिया र दुवै पार्टी पुरानै अस्तित्वमा फर्किएपछिको सक्रियताका हिसाबले शर्माको पल्ला भारी छ। एमाले माओवादी एकताको प्रारम्भिक खाका कोर्नेमा केपी शर्मा ओलीका तर्फबाट विष्णु पौडेल थिए भने प्रचण्डका तर्फबाट जनार्दन। एकताकै बेला दुई अध्यक्ष भए झैँ पौडेल सँगसँगै शर्मालाई पनि महासचिव बनाउने चर्चा चलेको थियो। ओली पनि राजी नै थिए, तर वर्षमानले प्रचण्डलाई चोर औँलो देखाए, किनकि एकताको अलि अघिसम्म पनि बाबुराम खेमाका टोपबहादुर राई माझीलाई रोक्न वर्षमानलाई बोक्ने मध्येका एक थिए जनार्दन। अदालतले एमाले र माओवादीलाई बेउताइदिएपछि माधव नेपालसँग मिलेर पुनरावलोकनका लागि सर्वोच्च जाने तयारीमा रहेका प्रचण्डलाई अब आफ्नै बाटो लाग्नुपर्छ भन्नेमा जनार्दन अग्रपंक्तिमा थिए। यता वर्षमानको स्वास्थ्यमा समस्या पैदा भइरहेको थियो। पार्टीमा संगठन विभागको जिम्मा जनार्दनले पाए। राष्ट्रिय सम्मेलन पछि महाधिवेशनको तयारी सुरु भएसँगै अर्थमन्त्री समेत रहेका जनार्दनले अर्थ सञ्चार राम्रैसँग गरे। आफ्नो पक्षमा कार्यकर्ता तान्न र निर्वाचित गराउन सफल भए। जसै सम्मेलनको मिति तय भयो, सञ्चार माध्यममा जनार्दनको अन्तर्वार्ता आउन थाल्यो। संगठन विभाग प्रमुख भएकाले म नै महासचिवको स्वाभाविक दावेदार हुँ। स्वास्थ्यका कारण महाधिवेशनमा आउन नसके पनि वर्षमानले चीनबाट एउटा कार्ड फ्याँकिदिए। महाधिवेशन उद्घाटनकै दिन चिनिया उपमन्त्री चेन झाओसँग भेट गरेर शान्ति प्रक्रियामा आएसँगै लडाकुको सम्पूर्ण कमान्ड व्यावहारिक रूपमा वर्षमानले सम्हालेका थिए। भलै सैन्य विभागमा प्रमुख रामबहादुर थापा बादल किन नहुन्। त्यतिबेला सरकारी खर्चमा शिविरमा रहेको आपराधिक मनोवृत्तिको केही समूहलाई प्रयोग गरेर व्यापारी धनाढ्यहरूबाट उठाउने नटेरे उनीहरूलाई घरदेखि मात्र होइन धरतीबाटै उठाइदिने सम्मका क्रियाकलाप खुलेआम भयो। सुप्रिमो प्रचण्डको निर्देशन बेगर सेना सञ्चालक वर्षमान यसै सक्रिय पक्कै भएनन्। यो सक्रियताको पुरस्कार पनि सायद उनले जति माओवादीभित्र अरू कसैले पाएनन्। कहिले आफू त कहिले पत्नी ओन्सरी घरतीलाई लाभका पदमा दोहोर्याइरहे। सम्माननीय सभामुखसम्मको ओन्सरीको छलाङ पार्टीमा उनको योगदान वा माओवादी महिलालाई अघि बढाउने पार्टी भएकाले मात्रै पक्कै तय भएको होइन, नत्र संविधानको मर्म अनुरूप सरकारमा 33% महिला सहभागिता माग्दै जयपुरी घरतीले किन विद्रोह गर्नुपर्थ्यो? राज्य सत्ता र पार्टी सत्तामा सधैँ निकट रहेर काम गरेका वर्षमानसँग जति प्रचण्डका भेद अरू कमैसँग छन्। अलिकति मात्र तलमाथि गरे भने मूलधारका थुप्रै मिडियामा अदृश्य लगानी गरेका वर्षमानले कसरी चौतर्फी रूपमा तोप बर्साउन सक्छन् प्रचण्डलाई राम्रो हेक्का छ। त्यसैले त सोमबारको माओवादी बैठकले अन्य पदाधिकारी चयन गरेन। प्रचण्डले स्पष्टै भने वर्षमान र ओन्सरी कमरेड आएपछि यो विषय टुङ्ग्याउला। चिकित्सकले अनुमति नदिएका कारण महाधिवेशनमा आउन नपाएका वर्षमान अर्ली डिस्चार्ज लिएर दम्पतिसहित यही साता स्वदेश फर्किँदैछन्। यता जनार्दनले पनि एक समयका आफ्नै गुरु वर्षमानकै पच्चा पछ्याइरहेका छन्। माओवादीभित्र पटक पटक अवसर पाउने प्रचण्ड पछिका चार पूर्व डेप्युटी कमान्डर मध्ये उनी वर्षमानकै हाराहारीमा छन्। सबै भेदहरूको भण्डार गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालिसकेका जनार्दनले वर्षमानले विगतमा जुन जुन मन्त्रालय लिए तिनैमा आफूलाई दोहोर्याइरहेका छन्। अर्थमा उनको प्रवेश यही कारण भएको हो। सिङ्गो मुलुकको अर्थतन्त्रको दिगो विकासबारे उनलाई केही लिनु दिनु छैन, बस आफू र माओवादी नेता कार्यकर्ताको अर्थतन्त्र राम्रो हुनु पर्यो।
जानकारहरूका अनुसार केही समय यता चुनावी खर्चको तयारी स्वरूप सेयर मार्केटमा आफ्नो प्रभाव जमाउने उद्देश्यमा केन्द्रित छन् शर्मा। प्रचण्ड स्वयंलाई सेयर बजारबारे भ्रामक अभिव्यक्ति दिन उनैले प्रेरित गरेका थिए, ताकि घटेको बजारमा आफ्ना प्रभावका मान्छेलाई पसाएर निर्वाचनसम्म बजार माथि उठाएर नाफा लिन सकियोस्। अहिले सेयर मार्केटमा माओवादी पसिसकेको चर्चा व्याप्त छ। धितोपत्र बोर्डमा आफू निकटलाई नियुक्ति दिन उनी कम्मर कसेर लागेको र त्यही कारण योजना आयोगका उपाध्यक्ष काङ्ग्रेस निकट डाक्टर विश्व पौडेलसँग टकराव परिरहेको कतैबाट छिपेको छैन। दुई मुख्य भेदी पुन र शर्मा बीचको टकराव व्यवस्थापन गर्न पछिल्लो समय उनले देव गुरुङ कार्ड फ्याँकिसकेका छन्। पुराना पाका र जनजाति समुदायका भएकाले गुरुङ कार्ड प्रभावी हुने प्रचण्डको विश्वास छ। पुन र शर्मालाई दुई उपमहासचिवमा व्यवस्थापन गर्ने उनको रणनीति छ। प्रचण्डमाथि अलि बढी हाबी रहेका पुनमाथि एक समय सम्माननीय सभामुख रहिसकेकी पत्नी ओन्सरीको पनि पार्टीभित्र सम्मानजनक व्यवस्थापन गर्नुपर्ने महान दायित्व छ। त्यसैले पनि चतुर प्रचण्डले यो मध्यमार्गी विकल्प अघि सारेका हुन्। यसमा प्रचण्ड कति सफल हुनेछन् एकाध साताभित्रै छिनोफानो हुनेछ, तर पार्टीको कमानबाट बाहिर निस्कना साथ उनका अगाडि चुनौतीको पहाड खडिएको हुनेछ। आगामी चुनावमा माओवादीले तेस्रो दल हुनका लागि प्रतिस्पर्धा गर्ने कुरामा प्रचण्ड स्वयं विश्वस्त छन्। त्यसैले आधी उमेर हाँसखेलमै गयो, आधी उमेर मायालाई भइगयो भन्दै अध्यक्षमा आफ्नो अन्तिम कार्यकाल प्रचण्ड आफैले घोषणा गरे अनुरूप उत्तरआधुनिक राप्रपा बनेर कटाउने कि गणितमा सानै अङ्कमा रहे पनि हिजो आफैले उठाएका मुद्दामा अडिग रहेर प्रचण्डको छवि लाल गर्ने, त्यो उनकै रोजाइको विषय हो। यो लेख लेखक एवं पत्रकार सरोजराज अधिकारीले लेखेका हुन्।